आजको संवादमा हामीसँग युग पुरुष भरत जङ्गम, उहाँ भ्रष्टाचार विरुद्धका अभियन्ताको रूपमा निकै लामो समयदेखि सक्रिय रहनु भएको छ। भरत सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले चाहिँ मैले जान्न खोजेको चाहिँ जुन हामी अघि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको मूल मुद्दा छ, यसमा उसले उठाएको चाहिँ 48 साल यताको चाहिँ अब हामी जति पनि काण्डहरू छन्, जति पनि भ्रष्टाचार भएका छन्, त्यसको हामी जरैबाट उखाल्छौँ भन्ने उसको उद्घोष रहेको छ। यो काम गर्नको लागि यो सरकार त सक्षम छ नै, होइन? उसले चाह्यो भने जे पनि गर्न सक्छ। कतिको चुनौती देख्नुहुन्छ, के कुराले साथ दिनुपर्छ?
अब सुन्नुहोस् न, एउटा कुरो के छ भने 2/3 बहुमत छ, यिनीहरूले गर्न सक्छन् होइन, आवश्यकता पर्यो भने, सहयोग पायो भने, सबैले सहयोग गर्यो भने गर्न सक्छन्। तर नेपालको अहिले अवस्था यस्तो छ, नेपालको राजनीतिमा तपाईँको यस्तो किसिमको चाहिँ नेपालको नागरिकहरू यो राजनीतिले तयार गर्यो कि कुनै पनि मान्छेले कसैलाई पनि विश्वासै नगर्ने अवस्था। एउटा हरेक व्यक्ति व्यक्ति सस्पेक्ट, शङ्का, एउटा सँगसँगै हिँडेको छ, कुममा कुम जुझाएर हिँडेको छ, त्यसले कहिले धकेलेर चाहिँ खोला फालिदिन्छ, थाहा नै हुँदैन।
तपाईँ यो किन भनिरहनु भएको छ अहिले? कसलाई भनिरहनु भएको छ?
जो अहिले परिस्थिति देखिया छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, बताइरहनु पर्दैन है। त्यसैले यो अवस्थामा यस्तो किसिमको एउटा अपर्चुनिस्ट, अवसरवादी प्रवृत्ति चाहिँ मस्तिष्कमा लिएर आएका यी राजनीतिज्ञहरू अथवा साथीहरू या घर बिल्डर्सहरू भनौँ, देश नेसन बनाउँछु भन्ने आएका बिल्डर्सहरू त त्यही मान्छे हुन् नि, बाहिरबाट आएका त होइन नि, नेपाली नै हुन्। त तिनले कति सहयोग पाउँछन् र तिनले साथ लिएरै जाँदा कतिको चाहिँ मतलब के भने कामयाबी हुन्छन्, त्यो त भविष्यले बताउने। तर म ग्यारेन्टी अहिले दिन्छु, स्पष्ट भने अहिले नेपालको प्रिभेल गरेको संविधान, कानुन, सिस्टम भनेको लोकतन्त्र। लोकतन्त्रमा भरपुर तपाईँको चाहिँ मतलब के मान्छेको चाहिँ मौलिक अधिकार हुन्छ, फन्डामेन्टल राइट्स, बोल्ने अधिकार, विचार अभिव्यक्ति गर्ने अधिकार, मुद्दा गर्ने अधिकार, पैसा आर्जन गर्ने अधिकार, बेच्ने अधिकार, सबै त अधिकार त सुरक्षित छ नि त कानुनले। अब त्यो मौलिक अधिकार सुरक्षित राखेर यही किसिमको मतलब के भने संविधानलाई राखेको आडमा यदि चाहिँ मतलब के भने उनी 47 या 48 सालको समय किटान गरेर तपाईँको चाहिँ कारवाही सुरु गर्छन् भने उनी यहाँबाट चार पाइला अगाडि बढ्न सक्दैन। अनाउन्स गरेर
भनेको समय किटान गर्नु नै गलत हो।
होइन, समय किटान गर्नु कानुन दिँदैन नि। समय किटान नगरिकन अन्डरस्ट्यान्ड मात्र गरेर काम गरौँ न, त्यो भन्न खोजेको कुरो त्यो। अब अन्डरस्ट्यान्ड मात्र गर्ने हो भने त जसलाई गरेर नि मिल्छ नि, किन समय किटान गरे, आवश्यकतै छैन। त्यसैले
चालाखाला अब यो संविधान जारी भइसके पछाडि, आन्दोलन पछाडि, किन त्योभन्दा अगाडि त पञ्चायतकाल थियो, 46को आन्दोलन भयो।
अनि पञ्चायत कालका पनि मान्छेलाई किन नगर्ने, किन नगर्ने? सूर्यबहादुर थापाको कति सम्पत्ति छ भनेर जाँच्ने कि नजाँच्ने अहिले? अनि यता पैसै नभए प्रधानमन्त्री पनि छन् नि, तपाईँको चाहिँ टन छन्, त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ के अरे एउटा सिंह छन् नि, के अरे मरिचमान सिंह छन्, जसको एउटा सानो घरसित छैन, गरिदिनु पर्यो नि।
महेशमान सिंह।
त्यतिखेर तर खाएर बसेका चाहिँ नि मतलब ठुला ठुला ब्युरोक्राट्स अहिले पनि छन्, तिनीहरूलाई किन नगर्ने? तिनीहरू झन् चाहिँ मतलब के हाबी भएर बसिरहेछन्। त्यसैले जो करप्ट छ त्यसलाई समय सीमा नगर्ने र उनीहरूलाई चाहिँ आवश्यकता अनुसारको मुद्दा लगाउने सिस्टम चाहिँ तयार गर्नु पर्यो।
त्यसो हो भने त फेरि अब यो त यो हाम्रो चाहिँ शासन सत्ता राणाकाल 2007 सालभन्दा पछिको चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्ने अवस्था देखियो त उसो भए।
7 साल पछाडिको त जानु परेन, 7 साल पछाडिको त हामीले नै व्यवस्था नै मतलब के अरे क्रूर व्यवस्था थियो, लुट व्यवस्था थियो, सामन्त व्यवस्था थियो। अब त्यसपछिका जो व्यवस्थाहरू आयो, लोकतान्त्रिक व्यवस्था भनिन्छ जसलाई, जब प्रजातन्त्रको चाहिँ मतलब दिवस भनेर मनाइरहेछौँ हामीले।
भनेको 7 सालभन्दा पछिको चाहिँ अवस्थालाई हामीले चाहिँ अब किटान गर्नुपर्ने भयो उसो भए।
7 सालपछि भन्नुहोस् अथवा पञ्चायती टाइमदेखि नै भन्नुहोस् होइन, अब 7 सालकै चाहिँ मतलब के त्यहाँका ब्युरोक्राट्सहरू मान्छे मरिसके सबै, मन्त्रीहरू पनि लगभग मरिसके छैनन्, पञ्चायतका पनि मान्छे धेरै छैनन्, एक दुईजना छन् होइन। अब पञ्चायतको नाम लिँदा कीर्तिनिधि विष्ट र सूर्यबहादुर थापामा आकाश र जमिन फरक छ। कीर्तिनिधि विष्ट नन करप्ट प्योर छ होइन, उनी प्रधानमन्त्री भएर पनि कहिले चाहिँ त्यो मोटर नचढेर चाहिँ पैदल हिँडेको हामीले कहीँ भेटेका छौँ दिल्ली बिहारमा बानेश्वरमा।
आज पनि साइकल चढेर आयो अरे संसद भवन सिंहदरबारमा नेताहरू,
हो, यो चाहिँ देखाउँछ नि एक दिन एकछिनको लागि छोडिदिनुहोस् न। ऊ मतलब के हो भने ऊ प्राइभेट मोटर चलाए जस्तो हो के उसले
कोही स्कुल ड्रेसमा आइरहेछन्
लाजो मर्छ, त्यो होइन नि त। स्कुल ड्रेसमा त अस्ति, आज होइन, आज त गएको शपथ गर्ने बेला स्कुल ड्रेसमा आएको देखेँ
शपथ गर्ने बेलामा। आज साइकल चढेर आउने एकजना नेता, मैले नाम चाहिँ ट्याक्कै बिर्सेँ।
होला। त्यो के भयो, साइकलभित्र लान पाइँदैन क्या अरे, बाहिर राख्ने, मोटर राख्ने बाहिर राख्ने, के भयो, नभए ट्याक्सी चढाएर आउँछ के भयो र?
किन यस्तो?
फेरि पैसा पनि दिएछ नि हामीले, सरकारले आउने जाने खर्च दिएछ र पैसा भत्ता दिएछ, उनीहरूको मासिक तलब दिएछ, सेक्रेटरी दिएछ, घर भाडा दिएछ, पत्रिका दिएछ, पत्र पत्रिका।
हो, बैठक बसेको भत्ता दिएको छ, मासिक तलब दिएको छ। किन यस्तो हुन्छ त उसो भए? भरत सर, यस्तो किन हुन्छ त? यो खालको परिस्थिति किन देखाउनपट्टि चाहिँ नव सांसदहरू लागिरहेका छन्?
अब यो चाहिँ नि स्टन्टबाजी गर्ने यो परम्परा नै हामी कहाँ भइसक्यो, देखाउने कि गर्नुभन्दा बढी देखाउने। उयो अहिले चाहिँ तपाईँको दुईजनाले चाहिँ के अरे पुरानो चाहिँ उपप्रधान के प्रधानमन्त्री र गृहमन्त्रीलाई ल्याएर ड्याममा हाल्दैन, त्यस्तो देखाएर वाह वाह गर्ने मान्छे पनि छन् यहाँ फेरि, ओहो गरेछ है, यो किन गर्यो?
हो,
दुइटै अहिले चाहिँ मतलब के भने हिरासतमा छन्, गृहमन्त्री पनि प्रधानमन्त्री पनि। अनि सिडिओ चाहिँ फेरि मतलब हाजिरी जमाना छुट्यो, यो कसरी भयो?
छुट्यो। त्यो बेलाको चाहिँ फेरि गृहको सचिव चाहिँ सोधपुछ मात्रै भयो, होइन?
हो, किन भयो? कानुन त सबैलाई एउटै लाग्नुपर्ने होइन र। अब भनेपछि भोलि कानुनले चाहिँ नि मतलब के भने न्याय गर्दा यी दुइटा पनि पर्सि छुट्छ, त्यसो आजै छुट्लान्, किन आज छ उनीहरूको म्याद, आज म्याद सकिएको छ 5 दिनको, अब फेरि यिनीहरू 10 दिन चाहिँ म्याद थप्न गइरहेका छन्, हुनसक्छ 4 दिन 5 दिन थप्ला पनि नथप्ला पनि, त्यो त अहिले भन्न सकिन्न, यति बेला त अब अदालतको आदेश आउने पनि बेला भएको छैन। तर जेसुकै होस् यिनीहरू छुट्छन्,
कालान्तरमा चाँडै नै छुट्छ।
किन कालान्तरमा हप्ता दिन छुट्छन् नि? कस्तो कुरा हो तपाईँको? मुद्दै राम्रो बनेको छैन, मुद्दै तरिका भएन नि त। अब यस्तो मान्छेले चाहिँ 47 48 सालदेखिको भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्छु भनेर भन्दा हामी पत्याउनु
भनेको यो सरकार अलि हतार गर्यो।
हतारो गर्यो, गर्नुपर्ने काम गर्न सकेन होइन, र मतलब एनाउन्समेन्ट बढ्ता भयो काम। अब काम त भर्खरै सुरु गरे उनीहरूले आलोचना गर्न नि मिल्दैन हेर्नुहोस्, किनभने 13 गते चाहिँ नि मतलब यिनीहरू मन्त्रीमण्डल गठन भयो होइन, आज भर्खरै 19 गते भएको छ, अहिले त उनीहरू यसो
हो, हो। एक हप्ता पनि भएको छैन, एक हप्ता पनि भएको छैन।
एक हप्ता नि भएको छ, त्यसकारण यिनीहरूको गरेको कामलाई चाहिँ आलोचना या मतलब विरोध गर्नु छैन मेरो काम, मलाई हेर्नु छ एटलिस्ट तपाईँको 50 दिन होइन 100 दिन हेर्नु छ, 100 दिन हेर्दा पनि यिनीहरूले ठिक काममा गरेन भने यसो गर्नु यसो गर्नु भनेर सल्लाह सुझाव चाहिँ म अनलाइनको माध्यमद्वारा दिने।
तर सरकारले 100वटा सूची त सार्वजनिक गर्यो नि, होइन?
त्यो 10 वर्ष लाग्छ, त्यो सूचीमा त सार्वजनिक गर्नु त मिनट लागेन,
100 दिनमा 100वटा काम,
हेत्तेरिका त्यो कहाँ सक्छ? हेर्नुहोस् त, त्यो के लिस्ट तपाईँले पढ्नु भएको छ, म यहाँ मसँग लिस्टै छ।
त्यो त धेरै लामो छ।
अनि त्यो 100 दिनमा तपाईँको चाहिँ मतलब के हुनै सक्ने कुरै छैन नि त्यो।
तर काम त भटाभट भइरहेछ नि।
5 वर्षमा त गरिदियो भने धन्यवाद दिन्छु म। त्यो
यो नसक्ने काममा किन हात हाल्यो त्यसो भए?
नसक्ने काम पनि होइन, सक्छ, सबैले जनताले साथ दिएमा, यो परिस्थिति अनुकूल भएमा होइन, उनीहरूको पनि निस्वार्थता देखिएमा, स्टन्टबाजी होइन भन्ने जनतामा एउटा विश्वास प्राप्त गर्न सकेकोमा भइहाल्छ। अब अहिलेको चाहिँ तपाईँको चाहिँ नि परिस्थितिमा अहिले हामीले गर्न सक्दैन भन्न नि मिल्दैन, गर्न किन नसक्ने, मान्छे हो, 16 वर्ष उमेर पुगेपछि बिहे गरिदियो भने छोरो जन्माइहाल्छ होइन, छोरो जन्माएपछि बाउ भइगयो नि त। यिनीहरू त 35-40 वर्षका छन्, मन्त्री प्रधानमन्त्री भएका मान्छे, गर्छन्, गर्न नसक्ने कुरा छैन। त्यस कारणले हेर्नुपर्छ हामीले,
तपाईँलाई चाहिँ बालेन शाह एउटा कार्यकारी प्रमुख र रास्वपाको पार्टी सभापति रवि लामिछाने, यी दुई बीचको चाहिँ समन्वय चाहिँ कतिको मजबुत देखिरहनु भएको छ, कस्तो होला?
मजबुत होस्
त्यो त कामना गर्नुभयो।
त्यति कामना हो। अहिले त तपाईँको चाहिँ नि अहिले मतलब के भने मैले विरोध गर्न थालेँ भने यो भरत जङ्गल यिनीहरू मिलेर गएको पनि मतलब के भने पचाउन सकेन, यसलाई चाहिँ नि रिप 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 भएर पनि त्यो दुईतिरको सेनै लाग्छन् मलाई फेरि, र दुईवटा सेना छन्, एउटा बालेनका सेना छन्, यो 6 महिनादेखि चाहिँ काम गरिरहेका छन्, 8 महिनादेखि काम गरिरहेका छन्,
हो।
अर्को रविका पनि सेना छन्, अहिले सबैका सेना छन् नि, तपाईँको पनि छन्, मेरो पनि छन्।
होइन, सेना त अब रक्षा मन्त्री नै आफैले राखेका छन्, सेना त देशको सेना त अर्को।
त्यो बेग्लै सेना होइन, त्यो बेग्लै सेना या साइबर सेनाको कुरा गरिरहेको छु, डिजिटल प्रोग्रामको कुरा गरिरहेको छु। अहिले तपाईँको डिजिटल प्रोग्राम यस्तो यस्तो आएको छ कि तपाईँको साइकोलोजी चेन्ज गरिदिन्छ घरमा सुत्दा सुतै गर्नुहुन्छ कि यतैबाट पनि त्यही कुरा, यताबाट पनि त्यही कुरा, त्यताबाट पनि त्यही कुरा, छोरीबाट छोराबाट बाबुबाट, यो हो कि अरे?
तपाईँले एउटा डिजिटलको कुरा ल्याइहाल्नुभयो र अहिलेको यो चुनावको नतिजा पनि यही डिजिटल माध्यमबाटै प्रभावित भएर आम मतदाताहरू त्यसमा घन्टीमा मतदान गर्नको लागि तयार भए र अल्गोरिदम जुन एउटा चाहिँ सामाजिक सञ्जालबाट प्रभावित हुने जति पनि विषयहरू छन् त्यो विषयले पनि सबलाई आकर्षण गरेको छ।
त्यो त्यही डिजिटल अल्गोरिजम वातावरण तयार गर्यो
अब यो ठिक छ, मैले यही प्रश्न गर्न खोजेको, अल्गोरिदमबाट बनेको भनिएको सरकारले अब अल्गोरिदम अनुरूप नै काम गर्नको लागि कतिको सक्षम हुन्छ?
होइन, अल्गोरिजमले बनेको भनेर हामीले लान्छना लगाउनु मिल्दैन। अहिले त जनताले गरेकोमा हामी विश्वास गरिसक्यौँ,
होइन, प्रभावित त अल्गोरिदमबाट नै भयो नि त।
प्रभावित त पक्कै भयो नि। जस्तो अहिले तपाईँको उम्मेदवार क्यान्सल भइसक्यो, त्यागिसक्यो, उम्मेदवार यो छैन है भन्दिन खै त्यो उम्मेदवारलाई जिताइदियो, कहाँ आयो? धेरै ठाउँमा त्यस्तो भयो। अब एउटा एक्जाम्पलै लिउँ भने भरतपुरमा चाहिँ नि एकदम राम्रो काम गरेको रेणु दाहालले भन्ने हामीले सुनेको थियौँ होइन। रेणु दाहाल नजित्ने भन्ने प्रश्नै थिएन भन्ने भन्दा भन्दै रेणु दाहाललाई माइनस गरेर त्यो घन्टा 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 पुगेर रेणु दाहालकै घन्टा हो, घन्टामा हालो भन्नेसम्मको चाहिँ प्रचार गरेर घन्टामा हालिदियो। अब गर्नुहुन्छ कि त्यही कुरो अहिले माधव नेपाललाई भयो, अरू मन्त्री प्रधानमन्त्रीहरूलाई भयो, जति पनि तपाईँको चाहिँ मतलब के हो भने गए नाम चलेका मान्छेहरू सब त अल्पमत हुँदा हुँदा कि केपीको हेर्नुहोस् त कत्रो डिफ्रेन्स, 4 टाइम्स, उसको 15-18 हजार, उसको 60,000, कसले आयो? यो चाहिँ के हो भने घुमाएर अल्गोरिजमले वर्क गर्यो, तर हामीले भन्न मिल्दैन। फेरि हामी जस्तो मान्छेले होइन यो गऱ्यो भने त फेरि झुठो कुरो भयो नि त, झुटो भन्न नि मिल्दैन, किन हामीले एक्सेप्ट गरिसक्यो चुनावलाई। चुनाव त धाँधली रहितै भएको, मान्छेले चाहे गाँजा खाएर जाओस्, चाहे रक्सी खाएर जाओस्, चाहे भुल बेलामा पनि गएर उसले छाप त घन्टीमै हाल्यो नि त।
तर पनि यो नतिजालाई अब ठुला भनिएका दलहरू एमाले कङ्ग्रेसले अझै पनि यो सही चाहिँ
विश्लेषण गर्न सकेका छैनन्, अप्ठ्यारो पर्यो। जस्तो अहिले मैले भने नि, मै अप्ठ्यारोमा परेको छु, जान्दा जान्दै बुझ्दा बुझ्दै पनि मैले के भनेको छु भने मैले एक्सेप्ट गरिसकेँ यसलाई, किनभने चुनाव त धाँधली रहित भयो, एउटा मान्छे पनि मरेन, कुनै घटना घटेन।
कुनै पनि घटना भएन।
हेर्नुहोस्, सुरु सुरु चाहिँ लाइनमा गएर बसेका छन् होइन, जित हार्ने मान्छेले भनेको छ म त हार्न नपर्ने हो, के भयो के भयो, ऊ यो लाइनमा बस्ने सबै मेरो हो, तर उसले गएर अर्कोतिर हान्दैछ। त्यसमा फेरि चित्त बुझाएको छ उसले, त्यहाँ विद्रोह गरेको छैन, तुरुन्तै त्यही दिन उसले के भन्नुपर्छ, ल धाँधली भयो है, बदमासी भएको छ यहाँ भन्न पनि सकेन कसैले। त्यो त उम्मेदवारले चाहिँ मतलब के भने गर्नुपर्ने कुरा हो नि, हामीले त होइन, उम्मेदवार सबैले एक्सेप्ट गर्दै त्यसलाई। अब अहिले हेर्नुहोस्, एउटा चिज चाहिँ नि गर्न खोजेको अर्को चिज तयार भएर बस्यो। रासोपाको चाहिँ नि नेतृत्वमा चुनाव गरा अथवा सरकार गठन गर भन्दा भन्दै रासोपाको चाहिँ मतलब के भन्ने कि अब मूल पक्ष भनौँ न, रविको भन्दा अहिले बालेनको चाहिँ मतलब के भने सरकारमा बाहुल्यता देखिया छ।
त्यो त उनीहरूको आन्तरिक पार्टीबाटै।
आन्तरिक पार्टी भन्दा भन्दै पनि जिम्मेवार त हाम्रो पनि जिम्मेवारी हो नि, त्यहाँ वाच गर्नु हेर्नु, यसले ठिक गर्छ गर्दैन भन्ने त हामीले पनि पर्यो नि।
तपाईँको भनाइ चाहिँ के रविभन्दा बालेनभन्दा रवि ठिक थिए भन्न खोज्नुभयो?
त्यो पनि होइन, दुवै राम्रो मिलेर जाउँ। आखिर मतलब के भने जसले जिते पनि रासोपाले जित्यो। अब यो सरकार रासोपाको हो कि यो सरकार बालेन सरकार होइन, नेपाल सरकार हो। म त्यो भन्न रुचाउँछु हो, त्यो लाग्नु हुँदैन नि।
तर भन्नेले त बालेन सरकारै भनिरहेछन्, किन नारा त्यही लाग्यो नि त।
त्यो हुने बित्तिकै बालेनलाई समस्या पर्छ।
तर जनताले अथवा कहीँ कतै नारा बालेन सरकार लागे तापनि बालेन शाहको उपस्थिति र उनले देखाएको,
सुन्नु न एउटा कुरो, अहिले बालेन शाहको सरकार अथवा बालेन सरकार भन्ने जुन चाहिँ यो प्रचारमा आइरहेको छ नि, त्यो तपाईँले गएर मैले गरे होइन।
तर उहाँले पहिलो दिन नै हेर्नुहोस् त कसरी चाहिँ सबै प्रदेशका सांसदहरूलाई बोलाएर त्यहाँका समस्याहरू के छन्, तपाईँहरूले बाचा के गर्नु भएको छ, त्यो त राम्रो सुरुवात हो नि, होइन र?
ठिक छ त, होइन। अब हामीले के भन्नु पर्यो भने होइन, यो सुन्नु, त्यो ठिक छ, राम्रो हो। हामीले चाहिँ के भने नेपाल सरकार पायौँ, ठिक छ, चाहे राम आओस्, श्याम आओस्, हरि आओस्, कृष्ण आओस्, हामीलाई व्यक्तिसँग मतलब छैन, नेपाल सरकारको प्रधानमन्त्रीसँग मतलब छ। नेपाल सरकारको प्रधानमन्त्री अनेस्ट हुनु पर्यो, देश मतलब के भने देशभक्त हुनु पर्यो, जनतालाई हित हुने कार्य गर्नु पर्यो, ऊ चाहिँ अनेस्ट हुनु पर्यो र भ्रष्ट हुनु भएन, इमान्दार हुनु पर्यो। त्यति हामीले चाहेको। अब रवि आए पनि हामीलाई केही खास तात्विक केही फरक पर्दैन थियो बाले, त्योभन्दा मुनिको चाहिँ मतलब के भने डिपी आएको भने के फरक पर्छ हामीलाई? हामीलाई नेपाल सरकारको प्रमुख चाहिएको थियो, हो, त्यो कुरो हामी चाहन्छौँ। अब अहिले पनि तपाईँको माध्यमद्वारा म के मतलब मेसेज दिन चाहेको भने तपाईँले बालेन सरकार भन्नुभन्दा नेपाल सरकार भन्ने गर्नुहोस्, बा रासोपाको सरकार भन्ने गर्नुहोस्, दुईटा शब्द प्रयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो बालेनको चाहिँ मतलब के कद घट्ने होइन कि बढ्छ, किनभने बालेन सरकार जिम्मेवार व्यक्ति भयो, रासोपा सरकार भन्दाखेरि व्यक्ति के पार्टी केन्द्रित भयो, होइन?
अब यो सरकार त यति बलियो बनेको छ कि कसैले घचाडेर कसैले खुट्टा तानेर केही हुनेवाला छैन, होइन? न यसमा चाहिँ विश्वासको मत लिनुपर्छ, न अविश्वासकै सामना गर्नुपर्ने हुन्छ, होइन?
त्यो त परेन, त्यो त 76(1) अनुसार बन्यो, सिद्धियो, सकियो।
76(1) अनुसार बनेपछि सकियो, किनभने यो त
2 वर्ष यसलाई चाहिँ फेरि
नयाँ संविधान जारी भएपछि धेरै पछाडि बनेको भनौँ न, होइन?
हो हो।
48 सालपछि नै यही नै हो।
अब यसमा 2 वर्षपछि अविश्वास प्रस्ताव ल्याउन सक्दैन, कसले ल्याउन सक्दैन? संसदले, सांसदले।
संसदले
तर जनतालाई त 2 वर्ष भन्दैन, उसले 2 दिनमा ल्याइदिन सक्छ। फेरि जसरी भएको चाहिँ मतलब
23 गते।
23, 24, 25, 8, 26 सम्मै भन्नुहोस् न, आउँदो रहेछ नि त। ढुक्क भएर नबसे हुन्छ कि।
तब दुई तिहाईको सरकार छ, संसद छ हामीसँग, संसदमा कानुन जान्छ होला, त्यसलाई पारित पनि गर्छ होला।
हो। अब आज पनि मतलब के भने दुईटा अध्यादेश आउँदैछ।
तीनवटा।
अब त्यो के के आउँछ? त्यो अध्यादेशको म्याद के 6 महिना मात्रै हो, तपाईँलाई थाहा छ होइन?
हो।
अब अध्यादेशको म्याद 6 महिना भने 6 महिनाको त त्यो बराबरको चाहिँ कानुन तयार गर्नुपर्छ। कानुन तयार गर्नु त कसैले रोक्दैन, किनभने यिनीहरूको बहुमत छ। अध्यादेशकै कानुन अध्यादेश अहिले ल्याएर भोलि कानुन बनाइन सक्छ, नसक्ने कुरा छैन। तर यसरी ल्याउनु पर्यो कानुन कि ताकि सरी भन्ने नपरोस्, ब्याक मतलब के भने पछाडि हट्ने काम नगरोस्, अगाडि बढेपछि बढा बढी जाओस् होइन, एक मना होस्, एउटा राम्रो किसिमको चाहिँ नि अवस्था पार्टीको र चाहिँ मतलब के सरकारको बिच राम्रो समन्वय होस्,
भनेको सरकारसँग बहुमत छ, दुई तिहाई छ, संसदमा उसको उपस्थिति दह्रो छ, त्यतिले मात्रै पुग्दैन, यता कर्मचारीले पनि साथ दिनु पर्यो। उसो भए
त्यो त दिनै पर्यो नि।
अहिले अवस्था त्यस्तो छ कि छैन उसो भए?
अब अहिले अवस्था के छ भने तपाईँको, मैले सुने आधिकारिक त होइन, प्रधानमन्त्रीले भन्नुभयो अरे मेरो मन्त्रीले कुनै पनि कुरा गरेको कामलाई कुनै पनि कर्मचारीले बाधा अडचन दिन पाउँदैन भनेपछि यदि मूर्ख चाहिँ मतलब के भने मन्त्री भएर चाहिँ यही गर भन्यो भने त्यो आफ्नो चाहिँ जिन्दगी बाजी लगाएर त्यो सचिवले सिग्नेचर गर्छ?